हेलो साथीहरू, good afternoon, welcome to my YouTube channel. म चाहिँ आज मेरो छोरीलाई, कान्छी छोरीलाई सान्वीलाई लिन स्कुल जाँदैछु। हजुरहरूलाई देखाउँछु है त, म नानीको स्कुल जाँदा आउँदा कस्तो छ देखाउँछु। ल हेर्नु है त, हेरेर साथ दिनु होला। ल आउनुहोस्। काठमाडौँको बाटो, पुराना बाटाहरू चाहिँ अलिक साना साना छन् साथीहरू। हजुरहरू तराईतिर चितवनतिर हुनुहुन्छ भने हाम्रो बाटो देखेर त अलि अनौठै लाग्छ होला हजुरहरूलाई। हामीलाई चाहिँ चितवनतिर जाने भने बाटो देखेर चाहिँ गर्मी चाहिँ गर्मी, तर बाटो देखेर यति खुसी लाग्छ, असाध्यै रमाइलो लाग्छ मलाई चाहिँ बाटो ठुला ठुला। ल हेर्छु है साथीहरू, म चाहिँ अब यहाँ लालीगुराँस पुलमा आइसकेँ। ल हेर्नु बाटो, दोहोरो बाटो यति ठुल्ठुला, कस्तो आनन्द, कति रमाइलो छ। यता चाहिँ अघिको चाहिँ भित्री गल्ली भएर अलिक सानो देख्नुभयो होला हजुरहरूले। यता चाहिँ बन्दैछ धुलो उडेखा। यो चाहिँ मेन पुरानो बाटो ठुलो हेर्नु है, पानी परेर खोला पनि बढिरहेछ, एकदम सफा छ मौसम, तर अलि पानी पर्नको लागि अँध्यारो अँध्यारो पनि भइरहेछ। अब म चाहिँ अब हेर्नु है, यो चाहिँ पैदल यात्रीको लागि पेटी। अहिले धेरै नै सुधार भइरहेछ, पहिला चाहिँ यस्तो थिएन। अहिले चाहिँ अब बाटोहरू खोला एकदम सफा गरेर पानी बाहिर आउँछ भनेर डोजरले पुरै गहिरो बनाएर एकदम बस्तीमा पानी नजाओस् भनेर खोला नि सफा ठुलो गहिरो बनाएछन्। बाटो ल हेर्नुहोस् राम्रो छ अहिले, 3-4 वर्ष भयो धेरै नै राम्रो हुँदैछ। हाम्रो यहाँ चाहिँ गुम्बा मन्दिर छ। यो मन्दिरमा चाहिँ साथीहरू वृद्धहरू बुवा आमाहरूलाई चाहिँ भजन कीर्तन दिउँसभरि फुर्सदको समयमा, मलाई चाहिँ अलि हतार भयो, नानी ल्याउने बेला भएर हजुरहरूलाई देखाउन सकिनँ धेरै बेर। त्यो मन्दिरमा चाहिँ भजन कीर्तन गर्ने, अब दिउँसोमा वृद्ध बुवा आमाहरूको समय फुर्सद हुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ यसो समय बिताउने बाटो होइन। म चाहिँ अब बानियाटार पुल नजिक आइसकेँ है साथीहरू। काठमाडौँ यता आउने आइसक्नु भएको भने हजुरहरूले बानियाटार पुल चाहिँ अलिक फेमसै पुल हो, यो चाहिँ चिन्नु भयो होला हजुरहरूले पनि। हिँड्ने बानी नभएर हेर्नु न, थोरै हिँड्यो कि सुवा सुवा त बढिहाल्छ बढिहाल्छ। ल साथीहरू हेर्नु है त, अब धेरै छैन, म स्कुल पुग्ने आँटिसकेँ नानीको। हाम्रो यो हो बानियाटार पुल है। यहाँबाट यता माथि गयो भने चाहिँ भत्किया पुल, सूर्यदर्शन हाइट पुगिन्छ। हामी चाहिँ अब यताबाट म चाहिँ टोखा जाने बाटो हो। यताबाट चाहिँ ग्रिनल्यान्ड, ग्रान्डी हस्पिटल टोखा साइड हो है। यो चाहिँ छोरीको स्कुल नै हो, त्यहाँ नजिकै छ। नानीको स्कुल चाहिँ फ्लोरोसेन्ट सेकेन्डरी स्कुल हो, इङ्ग्लिस बोर्डिङ स्कुल भइहाल्यो। अनि जे होस् टोखामा मात्रै होइन, यो स्कुल चाहिँ टोखामा पर्छ। टोखामा मात्रै नभएर पोहोर साल पनि 81मा प्राइभेट बोर्डिङहरू मध्येमा नेपालमै फर्स्ट भएको हो 10सम्म। अनि 82मा चाहिँ फेरि प्लस टूमा टपेको थियो के। जे होस् राम्रो छ। राम्रो भन्नाले अब त्यही त हो नि, हामीहरूलाई जुन बोर्डिङले रिजल्ट राम्रो निकाल्छ त्यतैतिर दौडाउन मन लाग्छ बच्चाहरू है। हेर्नु है, यो चाहिँ खोला हो। यो खोलाको छेउसम्म सबै घरहरूको गेट थियो। अहिले चाहिँ जम्मै ओडाले भत्काएर सारेर उता पनि यत्रै, यता जत्रो रोड छ उता त्यत्रै रोड छ। हेर्नु नि साथीहरू, यो घरमा पुरै छत, second, first, second, third, fourth, फोर्थको कौसीमा र छतमा त्यत्तिकै छ। हेर्नु है, काठमाडौँमा चाहिँ कौसी पनि एउटा थोपो खेर फालिँदैन होइन त नि। अब के गर्ने, समयअनुसार परिस्थिति अनुसार चल्न जान्नुपर्छ भनेको यही होला। लौ छुट्टी भइसक्यो कि जस्तो छ मेरो छोरीको, साथीहरू आइसक्यो कि जस्तो। म चाहिँ अब ल हेर्नु साथीहरू, हाम्रो नानीको स्कुल चाहिँ यही हो। म चाहिँ पुल तरेर जाँदैछु। छोरीको स्कुलको गेट भयो, यहाँबाट स्टार्ट छ। यहाँबाट उहाँ वाल देख्नु भयो नि हजुरले, जतिसम्म देख्नु भयो अझै उतासम्म छ कम्पाउन्ड हो यो चाहिँ। यो चाहिँ मेरो छोरीको स्कुल हो। म चाहिँ अब भित्र गएँ छोरीलाई लिन है त। हजुर, हाम्रो चाहिँ यहाँ बस्ने ठाउँ, खाजा खुवाउने ठाउँ सिट हो है यो चाहिँ। गफ चल्दैछ, छुट्टी भएको होइन। यता भने हाम्रो छोरीको अकाउन्ट सेक्सन है, बोर्डिङको अकाउन्ट सेक्सन। हामीले फी तिर्ने, स्टेसनरी सामानहरू चाहिँ यता अकाउन्ट सेक्सन, एकाडेमिक बाटो यता भयो अकाउन्ट सेक्सन। अनि हेर्नु न यहाँ कत्रो एभोकाडोको रुख छ। यहाँ बेन्चहरूमा चाहिँ हामी बच्चाहरूलाई खाजा खुवाउन, दिउँसो 3 क्लास 3सम्मलाई खाजा खुवाउन आफै आउन नि मिल्छ है। बच्चाहरूलाई खाजा खुवाउने व्यवस्था पनि छ। क्यान्टिनमा भयो भने भयो, फुर्सद भयो आफै आउन नि मिल्यो। म चाहिँ अब भित्र जान्छु बच्चाहरू ल्याउने ठाउँमा। स्कुलको भवन यो चाहिँ। स्कुलभित्र यहाँ भव्यको रुख छ, यता एभोकाडोको ठुलो रुख छ, अनि त्यहाँभित्र ड्रागन पनि छ, अङ्गुर पनि छ, नासपतीको बोट पनि छ। बच्चाहरू आउँदैछन्। हेर्नु है साथीहरू, म चाहिँ अब गेटबाट भित्र पसेँ। बच्चाहरू चाहिँ यसरी आएर वेटिङमा बस्छन्। हाम्रो चाहिँ मेरो नानी चाहिँ अब उताबाट आउँदैछ।
निगमको मम्मी आउनु भएन, आउनु भएन मम्मी। यता चाहिँ हाम्रो आउटिङ बाहिर निस्किने भयो चाहिँ। म के दुब्लाउँथेँ खोइ हाम्रो नानी त नहसाउनु। ओहो म सानो कहाँ गइस्यो, हेलो भाइ कहाँ गइस्यो भन्दै उता उता हेरे त छोरी त आइसक्यो हौ। ल खै इरिसा, ल खै त प्रियसना, आज सानोलाई लिन छिट्टो आइदिएको। ल बोलाएर लिएर आऊ। म आइसकेँ, दगुर्दै आएको छिटो। ल साने, ल तिम्रो साथीहरू चिनाउ त कान्छो। सानबे, सानबे ल हेलो भन अनि साथी चिनाउ ल यहाँ। फेरि कान्छो तिम्रो साथीहरू चिनाउ नि त है। ल तिम्रो साथीको नाम के हो ल भन। कुन हो प्रियसना साथी खै? ए बेस्ट फ्रेन्ड हो? हो। अनि यता कुन साथी हो त नि? इरिसा हो? अँ भिडियो बनाइदिनु पर्यो, हेर्नुहुन्छ कि? के भयो इरिसालाई? ल हिँड। हामी चाहिँ अब गेटबाट निस्किँदैछौँ। ल चप्पल। Bye bye brother. ल हामी चाहिँ अब स्कुलबाट बाहिर आइसक्यौँ साथीहरू। मैले स्कुलभित्र चाहिँ राम्रोसँग खिच्न पाइनँ, हतार भयो, अलि ढिलो आइछु नानीलाई लिन, त्यही भएर पाइनँ। हेलो हेलो आया। हामी चाहिँ अब फर्किसक्यौँ। मेरो छोरी चाहिँ साथीसँग अगाडि अगाडि गइसकिन्। ल ल ल हामी चाहिँ अब घर जाँदैछौँ। गफ गर नि त दुईजनाले। खै त आज के पढ्यौ ल भन। म्यामले के के पढाइस्यो? त्यसै युकेजीमा नि एबिसी पढाइसिन्छ र? होइन होला, त्यसै गफ लाउने। प्रियाना के पढाइस्यो म्यामले भन त?
आज त टोपीको होमवर्क नै छैन है।
हो र, त्यही भएर सानबी ह्याप्पी भयो। ओहो होमवर्क नभएपछि त्यस्तो ह्याप्पी ह्याप्पी हुने।
अरे बुटोल बाइक आएर आए।
किन खुसी भयो अरे छोरी आज? यता
आज मेरा होमवर्क नहीं है।
यो होमवर्क नभएपछि त्यस्तो रमाइलो है। यो चाहिँ बानियाटार हो है साथीहरू, बानियाटारको पुल त्यहाँ तल छ। पह है पह, तल चाहिँ बानियाटार पुल। यो हो बानियाटार चोक बजार। बुढाहरू छिटो छिटो हिँडिदिएर। मेरो छोरी चाहिँ अगाडि गइसके।
एरिसा गाडीमा जाने अरे यहीँबाट।
गाडी जुत्ता पुरा भयो, जुत्ता पुरा भयो। मुझे
छेउछेउ हिँड है, छेउछेउ। मेरो छोरोले फेरि यहाँ छाता उड्न परेछ। फैल्याउ। लौ, त्यस्तो भन्ने होइन।
Bye bye vlog guys, bye bye vlog guys.
Hello Sailu, छेउछेउ हिँड है, छेउछेउ।
साइडमा।
गफ गर नि त, गफ गर। ल प्रियासनालाई बाई गरिदिस्यो बेबी। ल
ठीक है दोस्त,
बाई प्रियासना, बाई बाई।
ठीक है मेरा घर। मेरा पापा चली गई इंडिया, ठीक है।
दा बदमास, त्यस्तो हिन्दी बोल्ने हो त?
इंडिया को
नेपाली बोल्ने हो कि इङ्ग्लिस बोल्ने हो? त्यस्तो भन्छ भने।
आमा, मेरो त फ्रक पूरा भित्र गयो।
कहाँबाट बाटो काट्न पर्छ अरे छोरी?
यहाँ
यसलाई के भन्छ? गुड, जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने हो के? जेब्रा क्रसिङमा नि फेरि गाडी रोक्दैनन्, यस्तो छ अचम्म। पख सानो, पख त। होइन, बिस्तारै है बिस्तारै। यहाँ चाहिँ बाटो बनाउनु लाएर एकदमै हिलो छ है साथीहरू। कान्छु यता छेउछेउ।
यहाँ त कति बाटो हो। तपाईँहरू यहाँ कहिले नआउनु होला, पनि आउनु होला। बाई।
बाटो बनेपछि मात्रै आउने। ओह, बाइक त फस्यो है। यहाँ चाहिँ भर्खर बाटो बन्दैछ कि साथीहरू, त्यही भएर यस्तो हिलो छ कि, यस्तो हिलो छ कि। हजुर, के किन्ने छोरो? अबि त्यस्तो हुन्न है। आज बिहान हेरे होइन हामीले दाँत किराले कसरी खाएको अरे? कीटाणु कीटाणु कसरी आएको अरे दाँतमा?
मात्र। फेरि म मोबाइल हेर्छु नि।
अबि मोबाइल हेर्ছি आँखा के हुन्छ अरे?
दुख्छ, त्यही पनि मैले किन्दैछु अनि मात्रै। फेरि म कहिल्यै जहिल्यै मोबाइल हेर्छु।
के किन्ने नि?
भने
अबि त्यस्तो नि हुन्छ?
किन्दैछु भने हेर्दिनँ।
आमामामा, पसल त गयो त।
ऊ।
त्यहीँ छ।
या।
यहाँ सुन्ने के होइन? के खाने हो र भन पहिला। यस्तो हिँडासी त हेर्नु, फेरि यहाँ जरिवाना लगाइहाल्छ। खाना हुन्न के छोरी? के खाने ल भन। ल के खाने सानोले? ल ठुलो चिज खान हुन्न, गुलियो चिज खान नि हुन्न। के खाने सोध त, कति हो भन त। चिसो त न फ्रिजमा नहेर, टन्सिल त भइरह तिमीलाई।
यो होइन।
ललिपप नखाऊ न, बरु त्यही खाऊ।
माइके खान्छु के।
ल दिस्यो भन नि त।
यो।
लौ पैसा देऊ आन्टीलाई।
या।
हो, खै देखाउ त के हो, के लियौ?
यस्तो ललिपप छ। यो चाहिँ डेरी मिल्क
के हो अरे?
खसिहाल्यो नि गाईहरू यता।
अब के भयो चक्लेट खान पासी?
अब मोबाइल नै हेर्दिनँ।
मोबाइल हेर्दिनौ? घर गएर के गर्छौ?
म ड्रेस फेर्छु।
ड्रेस फेर्ने अनि
गाई
खै यता हेर्छु त।
यस्तो हो गाईहरू, कस्तो होला त्यो त हेरौँ न।
हेरौँ न, मिठो छ कि छैन?
साथीहरू यहाँ चाहिँ गाईहरू छ, हगेर होला बनाइरह।
ल अब चाहिँ हामी फेरि घरतिरै आइपुग्न लागिसक्यौँ। के छ अरे? म अघि यो बाटो आएन नि सानो, उता उताको दिजूको स्कुलतिरबाट गएको, ढिलो भएर छिटो छिटो।
साथीहरू यस्तो चलिरहेको छ टोकेको। म देखाइदिन्छु।
हस्। मिलिजुली टोल सुधार समिति हो नि त सानो।
राम्री भएर आइसक्यो।
ओहो, मम्मी राम्री भएर आइसकेछ आज। बदमास अनेक आउँछ नि तिमीलाई त बोल्न त। मम्मी अनि राम्री भएर आउने कि नराम्री भएर स्कुल आउँदा?
नराम्री होइन कि राम्री नै भएर आउने।
राम्री न?
जिस्का हो।
ए
आइसकेको छु।
थकै लाग्यो। बस्ने सुविधा नि रहेछ त कान्छ यहाँ त। ल भयो जाऊँ।
घन्टा पनि भएन।
घाम लाग्यो साथीहरू, घामले पोल्यो। म चाहिँ अब छाता ओढ्दैछु। सानो छाता ओढ्न आइसक्यो। के अरे सानो?
सानोको हामीभन्दा छिटो छुट्टी हुन्छ, किन भनौँ?
अँ
किनकि बच्चाहरू धेरै स्कुलमा बस्यो भने रुन आउँछ होला गरेर, अनि सब बच्चा के सब, अनि टिचरको कान खान्छ होला, त्यही भएर।
अँ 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 हो र? ए त्यही भएर सानो बच्चाको छिटो छुट्टी हुने हो। ए होला होला। तिम्रो क्लासमा चाहिँ रुन्छन् कि रुन्नन् त? हो
एउटा साथी कति रुन्छ।
हो, के नाम हो नि?
आर्सव।
आर्सव? ए
दुईटा साथी हो, एउटा त एकछिन मात्रै रुन्छ होइन, रुन अस्ति नै रुन्थ्यो, अचेल त रुन्न।
तिमी चाहिँ रुन्छौ रुन्नौ त? हो, अब रुने कि नरुने? न
रोएको साथीहरू ब्याड काम हो, नगर्नु होला,
अँ हो,
हाँस्नु बरु, रुन चाहिँ नरुनु होला, त्यस्तो नराम्रो।
ए ओके। घाम भयो नि त नि, छातै ओढेको छैनौ त। है छोरी बाइक आउँछ, ल बाटो क्रस गर।